नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। हेर्नुहोस् न साथीहरू, अडेनियमको एकदमै राम्रो रेड कलरको फ्लावर मेरो फुलबारीमा फुलिरहेको छ। साथै मेरो अरू पनि फुलहरू फुलिरहेको छ। आज म हजुरहरू समक्ष मेरो फुलबारीमा फुलिरहेको केही फुलहरू देखाउन गइरहेको छु। साथसाथै मैले केही किचन गार्डनबाट पनि हार्भेस्टिङहरू गरेको छु, हजुरहरूलाई त्यो पनि देखाउने छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। साथै मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला अनि बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला। जब पनि म भिडियोहरू अपलोड गर्छु हजुरहरूले नोटिफिकेसन पाउन सक्नुहुन्छ अनि मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। साथसाथै मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। हेर्न सक्नुहुँदैछ अडेनियमको यो फुल एकदमै राम्रो कलर, एकदमै मिठो कलरको फुलहरू मेरो फुलबारीमा अहिले अडेनियममा पनि फुल्न थालिसकेको छ। यसैले हजुरहरूको समर गार्डन के कस्तो छ? मेरो समर गार्डनमा चाहिँ केही फुलहरू फुल्न थालिरहेको छ अनि यही फुलहरू चाहिँ म हजुरहरू समक्ष साझा गर्न गइरहेको छु आज। हेर्नुहोस् न साथीहरू, एक्जोरामा यति मजाले फुलहरू फुलिरहेको छ। यो मैले रेड कलरको होला भनेर सोचेको थिएँ, तर मेरो यो पिङ्क कलरको रहेछ साथीहरू। एकदमै मजाले फुल फुलिरहेको छ। हेर्नुहोस् न मेरो यो एक्जोरामा। यसैले समर गार्डनमा एक्जोरामा एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। अनि यसरी डर्फ भेराइटीको हामीले लगायौँ भने चाहिँ सानो सानो गमलामा पनि एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। यसैले हजुरहरूले पनि एक्जोरा लाउनु भएको छैन भने अवश्य पनि ल्याएर लगाउन सक्नुहुन्छ। अनि हेर्नु सक्नुहुँदैछ मेरो टिकोमामा हेर्नुहोस् त साथीहरू, पहिला पनि मेरो एकदमै मजाले फुल फुलेको थियो अनि त्यो फुलहरू झरेर फेरि नयाँ कोपिलाहरू बनिएर चाहिँ अहिले अझ धेरै फुलहरू फुलेको छ। टिकोमामा जति यसरी बोटहरू टिकोमाको प्लान्ट बढ्दै जान्छ उति धेरै फुलहरू पनि फुल्दै जान्छ साथीहरू। यसमा पहिलाभन्दा मेरो धेरै ब्रान्चहरू पनि निस्केको छ, साथै फुलहरू पनि धेरै फुलिरहेको छ। साथसाथै नयाँ कोपिलाहरू एकदमै धेरै बन्दै जाँदैछ। यसैले हजुरहरूले समर गार्डनमा टिकोमा पनि लगाउन सक्नुहुन्छ, एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ। साथै यो सदाबहार त हजुरहरूले लगाउनु नै भएको होला, धेरै कलरमा आउँछ, धेरै कलरको हजुरहरूले लगाउनु भएको छ होला। हाइब्रिडमा पनि पाउनुहुन्छ, साथसाथै देशीमा पनि लगाउनु भएको छ भने देशी पनि एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। यदि हजुरहरूले देशी सदाबहार लाउनु भएको छ भने देशी सदाबहारलाई चाहिँ प्रुनिङहरू गरिदिइरहनु भयो भने सर्ट हाइटमा हामीले फुलाउन सक्छौँ र यसरी नै मजाले ढकमक्क भएर गमलामा फुल फुलाउन सक्छौँ साथीहरू। यसैले हजुरहरूले समर गार्डनमा कस्तो कस्तो फुलहरू फुलाउनु भएको छ अवश्य पनि कमेन्ट लेख्नुहोस् होला। मेरो चाहिँ यो अहिले फ्रन्ट गार्डनमा फुलिरहेको फुलहरू चाहिँ हेर्नु सक्नुहुँदैछ हजुरहरूले। हेर्नुहोस् न, टिकोमा यति मजाले फुलहरू फुलिरहेको छ। साथै टिकोमामा अरू पनि कलरहरू पाउन सक्नुहुन्छ, हजुरहरूले ल्याउन सक्नुहुन्छ, ल्याएर लगाउन सक्नुहुन्छ आफ्नो फुलबारीमा। म चाहिँ अहिले नर्सरी भिजिट गरेको छुइनँ, नर्सरी गएको छुइनँ। फेरि नर्सरी गएछु भने अरू कलर पनि ल्याउने छु म पनि। यस्तै गरेर मेरो यो अर्को हेर्न सक्नुहुँदैछ साथीहरू, यहाँ चाहिँ मेरो सदाबहार पनि छ अनि यहाँ जिनिया लगाएको छु मैले, धेरै चाहिँ जिनिया लगाएको छु साथीहरू। जिनियामा चाहिँ मैले सिड्स मगाएर चाहिँ लगाएको थिएँ, तर यो चाहिँ सबै मेरो लोकल भेराइटी नै रहेछ साथीहरू। सबै यसरी अग्लो अग्लो भएर फ्लावरिङको लागि यसरी कोपिलाहरू पनि बनिँदैछ। अनि जतिवटा चाहिँ मैले पिन्चिङ गरिदिएको थिएँ, त्यसको टुप्पा चुडाइदिएको थिएँ, त्यसमा चाहिँ नयाँ नयाँ यसरी ब्रान्चहरू निस्किँदैछ। अलिकति होचोमै धेरै ब्रान्चहरू निस्केर फुल फुल्नेछ यसमा चाहिँ। अनि जतिवटा टुप्पा चुडाएको थिइनँ त्यसमा चाहिँ यसरी कोपिलाहरू बनिसकेको छ साथीहरू। यसरी धेरैवटा लगाउँदा चाहिँ एकदमै राम्रोसँगले फुल पनि फुल्छ र फुल फुल्दा पनि एकदम राम्रो देखिन्छ। अनि यहाँ पनि मैले धेरैवटा सदाबहारको प्लान्टहरू लगाएको छु। जति पनि मैले यहाँ लगाएको सदाबहारहरू छ मेरो यो आफै फुलबारीमा उम्रेको बिउहरूबाटै मैले लगाइरहेको छु। अनि हेर्नु सक्नुहुँदैछ मेरो जिनियामा पनि एकदमै मजाले फुलहरू फुल्नेछ भोलि पर्सि मेरो फुलबारीमा। अनि यहाँ हेर्नु सक्नुहुँदैछ साथीहरू ब्लिडिङ हार्ट। हजुरहरूको ब्लिडिङ हार्टमा फुलहरू अहिले फुलेको छ कि छैन, हजुरले लगाउनु भयो कि भएन? मेरो चाहिँ ब्लिडिङ हार्टमा फुल फुलेको एकदमै धेरै दिन भइसकिसक्यो साथीहरू, एकदमै मजाले फुल फुलिरहेको छ। साथै मेरो अरू पनि प्लान्टहरू छ, हजुरलाई देखाउने छु। अनि यहाँ हेर्नु सक्नुहुँदैछ मेरो यो गार्डनियामा पनि एकदम मजाले फुल फुल्नु आँटेको छ साथीहरू। अनि यहाँ हेर्नु सक्नुहुँदैछ मेरो यो ब्लिडिङ हार्ट फेरि साथीहरू, ब्लिडिङ हार्टमा मेरो यहाँ एकदमै मजाले फुलहरू फुलिरहेको छ। एकदमै धेरै दिनबाट चाहिँ ब्लिडिङ हार्टमा यसरी फुलहरू फुलिरहेको छ। मैले अघिबाट पनि एउटा भिडियो ब्लिडिङ हार्टको मात्र बनाएर सेपरेट भिडियो पनि आफ्नो च्यानलमा राखिसकेको छु। कसरी केयर गर्नुपर्ने, कसरी यसरी धेरै फुलहरू फुलाउनु, बुसी बनाएर कसरी फुलाउनु, सम्पूर्ण जानकारी दिएर अघिबाटै भिडियो अपलोड गरेको छु। हेर्नुभएको छैन भने अवश्य हेर्न सक्नुहुन्छ। अनि यसरी एकदमै राम्रोसँगले एकदमै बन्चमा धेरै फुलहरू फुल्ने गर्दछ र धेरै दिनसम्म रहने गर्दछ ब्लिडिङ हार्टमा चाहिँ। यसैले हजुरहरूले पनि लगाउनु भएको छैन भने ब्लिडिङ हार्टको प्लान्टहरू पाउनुभयो भने, कटिङहरू पाउनुभयो भने अवश्य लगाउनुहोस् होला। अनि यो फुलहरू चाहिँ अहिले रेनी सिजनभरि नै यसरी नै फुल फुल्ने गर्दछ। ब्लिडिङ हार्टमा एकदमै मजाले फुल फुल्छ अनि धेरै लामो समयसम्म पनि रहने गर्दछ। साथै रेनी सिजनमा चाहिँ हजुरहरूले कटिङहरू पाउनुभयो भने पनि एकदमै सजिलोसँग सर्ने गर्दछ ब्लिडिङ हार्टको कटिङहरू। यसैले अवश्य लगाउनुहोस् होला साथीहरू। अनि यहाँ चाहिँ अब कुरा गरौँ हामी मेरो किचन गार्डनतर्फ साथीहरू। मेरो किचन गार्डनबाट आज मैले के के हार्भेस्टिङ गरिरहेको छु हजुरहरूलाई देखाउने छु। मैले यहाँ सबैभन्दा पहिला चाहिँ यो हो धनियाँ, हेर्नु सक्नुहुँदैछ कोरिएन्डर। धनियाँमा चाहिँ मैले यो धनियाँ सकेर पत्ताहरू खाइसकेर चाहिँ यो जब प्लान्ट ठुलो भइसकेको थियो त्यसलाई चाहिँ मैले यसरी नै राखिदिएको थिएँ। अनि यसमा चाहिँ एकदमै मजाले धनियाँ बनिसकेको छ। धनियाँको दानाहरू चाहिँ एकदमै मजाले बनिसकेको छ र एकदमै ड्राई पनि भइसकेको छ। यसैले आज म चाहिँ यो धनियाँलाई हार्भेस्टिङ गर्नेछु, निकाल्नेछु अनि मैले मेरो किचनमा युज गर्नको लागि चाहिँ म लानेछु साथीहरू। यसरी हामीले धनियाँ पनि लगायौँ भने अनि यसरी दाना बनिनु दियौँ भने चाहिँ एकदमै सजिलोसँग एकदमै धेरै, यो मेरो एउटै प्लान्टबाट चाहिँ यति धेरै धनियाँ बनिएको छ साथीहरू। हेर्नुहोस् त, एकदमै सजिलोसँग र एकदमै राम्रोसँगले चाहिँ यसरी हामीले आफ्नो किचनबाट, आफ्नो किचन गार्डनबाट किचनमा युज हुने यसरी एकदमै राम्रोसँगले धनियाँहरू पाउन सक्छौँ र फ्रेस धनियाँ पनि हो यो। साथै आफूले उमारेको एकदमै अर्ग्यानिक, यसमा केही केमिकल बिनाको हामीले यसरी धनियाँहरू पनि पाउन सक्छौँ। केही हार्भेस्टिङहरू किचनको लागि पनि गर्न सक्छौँ साथीहरू। यो सँगसँगै अरू पनि मेरो सब्जीहरू एक दुईवटा हार्भेस्टिङहरू गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला अनि के के हार्भेस्टिङ गर्नेछु हजुरहरू समक्ष राख्दै जानेछु। यहाँ हेर्नुहुँदैछ साथीहरू, यो चाहिँ हो डल्ले खुर्सानी, अकबरे खुर्सानी पनि भनेर भन्ने गर्छौँ हामी। अकबरे खुर्सानी पनि यसरी हामीले गमलामा या बोराहरूमा लगायौँ भने एकदमै सजिलोसँग हामीले यसरी फलाउन सक्छौँ र हामीले आफ्नो किचनको लागि आफ्नै फुलबारीबाट, आफ्नै किचन गार्डनबाट यसरी हार्भेस्टिङ पनि लिन सक्छौँ साथीहरू, युज गर्न सक्छौँ आफ्नै किचनमा। यसरी फलाएर आफूले खानको लागि चाहिँ एकदमै फ्रेस हुन्छ, साथै अर्ग्यानिक हुन्छ। यसमा हामीले आफूले खानको लागि केही पनि केमिकल फर्टिलाइजरहरू युज गरेको हुँदैनौँ र स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ साथीहरू। यसरी अर्ग्यानिक हामीले उब्जाएको केही भए पनि सागसब्जीहरू र यसरी फ्रुट्सहरू। यसैले म चाहिँ केही फ्रुट्सहरू पनि लगाउने गर्छु अनि केही सागसब्जीहरू साथसाथै यसरी खुर्सानीहरू सानो सानो गमलामा या सानो सानो बोरामा, वेस्ट बोराहरूमा हामीले यसरी लगाएर पनि आफ्नो किचनमा युज गर्न सक्छौँ साथीहरू। एकदमै सजिलोसँग फल्ने गर्दछ अकबरे खुर्सानी पनि, या भनौँ डल्ले खुर्सानी। हामी प्रायः चाहिँ डल्ले खुर्सानी भन्ने गर्छौँ। अनि डल्ले खुर्सानी पनि यसरी एकदमै राम्रोसँगले फल्ने गर्दछ। साथै डल्ले खुर्सानीलाई हामीले बोतलमा स्टोर गरेर राख्दा पनि हुन्छ अनि पेस्ट बनाएर राख्दा पनि हुन्छ साथीहरू। यसरी मैले यति धेरै डल्ले खुर्सानी आज मेरो किचन गार्डनबाट यति धेरै डल्ले खुर्सानी चाहिँ आज मैले फेरि हार्भेस्टिङ गरिसकेको छु साथीहरू, हेर्नु सक्नुहुँदैछ। अनि यो सँगसँगै मैले फेरि यहाँनिर लगाएको छु बोरामा मेरो बैगुनहरू साथीहरू। बैगुनहरू पनि मैले हार्भेस्टिङ गरिसकेको छु। अनि बी पनि छ अलिकति र टमाटो पनि छ। यसरी मैले चाहिँ केही सब्जीहरू साथसाथै टमाटो खुर्सानीहरू पनि हार्भेस्टिङ गरेँ साथीहरू। साथै यो बैगुन चाहिँ यति धेरै फल्छ मेरो यो बोरामा साथीहरू, बोरामा लगाएको बैगुनमा यति धेरै फल्छ। मैले यति धेरै हार्भेस्टिङ गरेर अझै पनि यति बाँकी छ मेरो प्लान्टहरूमा साथीहरू। धेरै टिपेर पनि मलाई धेरै मात्रा हुन्छ, यसैले गर्दाखेरि मैले यिनीहरू चाहिँ अझै टिपेको छुइनँ। यसैले हजुरहरूले पनि किचन गार्डन गर्नुहोस्, अलिअलि सब्जीहरू पनि केही रोप्नुहोस् र यसरी नै हार्भेस्टिङहरू पनि लिनुहोस्। हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। साथै मेरो यो हार्भेस्टिङ मन परेमा आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस् होला र मेरो च्यानलसँग जोडेर बस्नुहोस् होला। Happy gardening.